हेलो नमस्ते सेवारो, welcome back to my another video। आज चाहिँ मैले हजुरहरूसँग चाहिँ मोटो भ्लग लिएर उपस्थित भइसकेको छु है गाइज। यो बाइक चलाउने चाहिँ को होला भनेर सक नहुनुहोस् है, यो बाइक चलाउने चाहिँ मै हो गाइज है। अहिले चाहिँ म बाइक राइड गरेर चाहिँ जाँदैछु। कहाँ जाँदैछु भन्दा चाहिँ मुटको भन्ज्याङको भ्यू टावर जाँदैछु है त गाइज। खासमा यो भन्ज्याङको भ्यू टावर चाहिँ म पहिला पनि गइसकेको हो है। त्यहाँ म त्यो भ्यू टावरमा जाँदा चाहिँ त्यहाँ मुनिबाट स्काई टावरहरू बनाउँदै थियो कि, जस्तो स्काई वाकहरू क्या, त्यो हिँडिन्छ नि सिसामा हिँड्ने क्या, हो त्यस्तो बनाउँदै थियो। अनि मैले टिकटकमा देखिरहेको थिएँ, त्यो चाहिँ बनिसकेको देखिरहेको थिएँ कि गाइज। त्यही भएर आज चाहिँ म जाँदैछु। लास्टसम्म भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला है। मेरो भिडियो कस्तो लाग्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त गाइज। अनि मेरो भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला है त। म चाहिँ जाँदैछु। हामी चाहिँ अहिले चाबेलदेखि जाँदैछौँ। चाबेलदेखि चाहिँ ठ्याक्कै हामी कता जानुपर्छ भने चक्रपथ हुँदै बस पार्कदेखि माछा पोखरी, माछा पोखरीदेखि चाहिँ राइट साइड लाग्नुपर्छ चाबेलबाट जाँदाखेरि। त्यस पछाडि त्यहाँको रानी वन हुँदै अलि माथि पुगेपछि चाहिँ रानी वन हुँदै ठ्याक्कै मुटको भन्ज्याङदेखि अलिक उतापट्टि गएर चाहिँ अफरोड बाटो छ। म चाहिँ अफरोड बाटोमा पुगिसकेको छु गाइज। मैले सबै भिडियो चाहिँ क्याप्चर गर्न सकिनँ किनभने पानी परिरहेको थियो क्या गाइज, त्यही भएर।
कसको साथी हो यो? सिर्जनाको साथी हो यो दुईजना? छिटो हिँड भन न। कनायो अरे, कनायो भन्दैछ त। जाउँ। आइज ल, आइज आइज। यस्तो ठाडो उकालो छ अनि के यता तलदेखि आएको हामी। यो उकालोमा मान्छे लग्यो भने ल धोकेर न मुख जान्दैन गाइज। मुटको भन्ज्याङको भ्यू टावर चाहिँ यही रहेछ है। आज चाहिँ यहाँ पुरै तुवालो लागिरहेको छ। भ्यू टावर आएको र तुवालोले यस्तो छ, एउटै देख्दैन। आमामामा। फाइनल्ली गाइज हामी चाहिँ भ्यू टावर आइसकिसक्यौँ। ह्याप्पी हिल्स एडभेन्चर लेखेको रहेछ यहाँ चाहिँ। फुल हो फुल फुल भन्दै टिप्दैछ यहाँ चाहिँ। चिलायो फुल फुलले के गर्यो? फुल टिप लु, फुल टिप, टिप टिप न आफै आफै टिप, टिपपछि त फुल टिप। फुल टिप्दाखेरि चिलेछ अनि यो दिनु भन्दैछ। ल ल ल ल आफू ल ल। सानीलाई कहाँ आएको हामी? घुम्नु आएको हो? कहाँ घुम्नु आएको? कहाँ घुम्नु आएको भनिदेऊ त सानो। कहाँ घुम्नु आएको हामी? छिटो आऊ, यहाँ छ त बाइक। छिटो आऊ, छिटो हिँड लु। अब चाहिँ हामी सिसा भएकोतिर जाँदैछौँ। मेरो यो माइक चाहिँ साह्रै डुप्लिकेट परेछ गाइस। यो मेरो पहिलाको कस्तो राम्रो थियो, यो बिग्रियो। यस्तो चाहिँ के भयो? यस्तो त बिग्रेको थिएन हौ, अर्को होइन, त्यो मोबाइलमा हालेर चाहिँ बिग्रियो जस्तो लाग्यो। अनि यसले चाहिँ एकछिन पनि चार्ज टिप्दैन क्या, किनेको कति पनि भएको छैन। मैले चाहिँ यस्तो रिस उठेर आउँछ भने भ्लग बनाउनु त आफू बोल्यो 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 चाहिँ बोलेको चाहिँ खेर मात्रै जान्छ क्या गाइस। यस्तो रिस उठ्छ भने मलाई। हामी चाहिँ फाइनल्ली आइपुगिसक्यौँ। I love Tarkeshwar लेखेको रहेछ यहाँ चाहिँ। यो चाहिँ तारकेश्वरमा पर्दैछ है। किन आऊ जानु? खै यहाँ चाहिँ होटल हो कि खासमा के बनिसकेको हो? हो र? त्यसो भए त भित्र गएर खानु पनि पर्ने होला होइन? अनि त्यहाँ माथि सिसामा चढ्ने त, सिसामा चढेको कति छ हो? सोधी हेरौँ न। हँ, सोधी हेरौँ ल।
999मा 3 पट्टि
के रहेछ?
अनि यो ड्रेस लाउने रहेछ।
तपाईँ हो यहाँ? यो चल्नु थालेको हो?
यताबाट जानु टिकट लाग्छ, यतापट्टि गर्दैन।
हजुर। कसरी हो टिकट चाहिँ? यता माथि चढेको
टिकट कमको टिकट लिनुहुन्छ भने एकजनाको 1000 रुपियाँ पऱ्यो।
के गरेको?
त्यो तिनवटा एडभेन्चरमा जानु है।
तिनवटामा सबैजना कि एकजना मात्रै?
एकजना, हजुर, एकजना। तर तिनटै जानु। 1000 रुपियाँ अन्त एकजना तिनवटामा जानु भयो।
तिनजना एउटामा जान्छौँ भन्यो भने
कोही सिसा कहिले थियो कहिले थियो।
यसमा मात्रै जान्छौँ भन्यो भने
त्यसोमा चाहिँ 250 हो एकजनाको।
अन्त यसमा मात्रै जाउँ न, यसमा
एकजनाको 250।
यसमा चाहिँ जान्छौँ नि हामी।
टिकट अगाडि काउन्टरमा गएर हेलमेट यता राखिदिनु।
यो मेरो कामै दिँदैन के, अनि मलाई रिस उठ्छ। हामी त्यो स्काई वाक कि यति चढ्ने भने कसरी हो टिकट? डिस्काउन्ट हुँदैन? 500 हुन्छ। त्यो खुम्चीको त लाग्दैन नि बच्चाको त लाग्छ, सानो बच्चाको होइन के लाग्छ? त्यसको त लाग्दैन, त्यसको त लाग्दैन। के
फाइनल्ली गाइज मैले चाहिँ स्काई वाकको टिकट लिइसकेँ। अनि यहाँनिर हामी चाहिँ स्काई वाकको टिकट लिएर भित्र छिर्यौँ र यहाँनिर खेल्ने ठाउँ रहेछ, बच्चा खेल्ने ठाउँ। अनि आमाले चाहिँ बच्चालाई खेलाउँदै हुनुहुन्छ गाइज। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, पुरै तुवालो लागिरहेको थियो त्यो दिन चाहिँ। कस्तो फोटो खिच्दा पनि क्या आँखा पनि कस्तो देखिने क्या, त्यो अब तुवालोले सेतो भएर होला क्या आँखा टिप्ने क्या। फोटो खिच्दा नै आँखा चिमिक्क परेको क्या, त्यो घामले कस्तो चिम्रो पर्छ हो त्यस्तै चिम्रो परिरहेको कि। अनि यहाँ फोटो खिच्ने ठाउँ यस्तो रहेछ गाइज। यहाँ चाहिँ स्टार त्यस पछाडि बाघ राखेको रहेछ, यो चाहिँ फोटो खिच्ने ठाउँ होला। अनि अर्कोपट्टि चाहिँ बस्ने ठाउँ, अनि त्यस पछाडि चराको गुँड जस्तो नि छ, त्यो चाहिँ उल्टो राखेको जस्तो लाग्यो क्या मलाई। हेर्नु न, बस्ने ठाउँ चाहिँ उतापट्टि बनाएको छ, त्यो उँधो राख्नुपर्ने त्यस्तो बनाएछ क्या, कस्तो बनायो उल्टो। अनि नानी चाहिँ खेल्दैछिन् अझै पनि गाइज। उसलाई चाहिँ त्यहाँनिर एकदमै रमाइलो लागेछ क्या, त्यहाँबाट निस्किनै मानिरहेको छैन। यहाँको भ्यू चाहिँ हेर्नुहोस् है यस्तो छ। अब हामी त्यो माथि सिसामा चढ्ने हो गाइज। यहाँ चाहिँ फोटो खिच्दैछ साथीले, अनि हाम्रो फोटो खिचिदिनु भनेर यहाँ चाहिँ हामी तिनजनाको फोटो खिच्नु लागेको गाइज। हामी तिनजना फोटो खिच्दैछौँ। पछाडि यसो माथितिर हेरेको मैले चाहिँ यहाँ माथि पनि एउटा फोटो खिच्ने ठाउँ देखेँ क्या, त्यही भएर म चाहिँ कुदेर माथि पुगेँ। अनि त्यसपछि मलाई यहाँको भिडियो खिचिदिनु न भनेर मैले चाहिँ फोन दिएर त्यहाँको भिडियो खिच्न लागेँ गाइज। त्यस पछाडि चित्त बुझेन, मलाई मोबाइल दिनु म तलको भ्यू खिच्छु भनेर चाहिँ मैले मागेर अनि माथि यस्तो देखेको रहेछ है। अनि त्यस पछाडि मैले उताको भिडियो क्याप्चर गर्दैछु है गाइज। यहाँनिर बहिनीहरू चाहिँ नाच्दैछन्। अनि यो चाहिँ भ्यू टावर हो, मुर्खु भन्ज्याङको भ्यू टावर भनेको चाहिँ यही हो है गाइज। त्यस पछाडि हामी उता घुमिसकेर फाइनल्ली गाइज हामी सिसामा पुगिसक्यौँ है। सिसामा चाहिँ साथी आउनु डराएर हेर्नु न कसो गरिरहेको छ, मैले चाहिँ भिडियो खिचिदिएको खिच्दैछु, उसले चाहिँ नखिच्नु भन्दैछ, पुरै रिसाइरहेछ गाइज। हेर्नु न यस्तो सिसामा हिँड्नु नै डराउँछ क्या, मलाई चाहिँ खासै यो सिसामा चाहिँ त्यति डर लागेन। मान्छे डरले त्यहाँदेखि आउनै सकेन। ल हेर्नु है कस्तो बामी सरे हौ, अचम्म डरले मर्नु भयो भन्दै हाँसिरहेछ अब। ल भाइले चाहिँ फोटो खिच्ने हो, हामी यहाँनिर उमा राख्ने वालमा राख्ने ल भन्दै थियो, हामी खिच्दैनौँ भन्यो। हामीले चाहिँ ऊ साथी एकातिर डराइरहेको छ। गाइज हेर्नु चाहिँ कति डराएको हो त हौ। आमा उसले त फेरि जङ्गल गयो भने सानो सानो रुखहरू पनि चढ्नु सक्दैन क्या। अब हामी त रुखहरूमा, म त सानोतिनो रुखहरूमा पनि चढ्न सक्छु क्या रुख चाहिँ।
अब गाउँमा हुर्केको है गाइज, हुन त ऊ पनि गाउँमै हुर्केको, तर ऊ त्यसरी खै के भयो सक्दैन क्या, ऊ सिसामा आउनुलाई नि यस्तो डराएको छ। अनि कहाँबाट उसले रुख चढोस्। अस्ति काफल टिप्नु जाँदाखेरि हामी चाहिँ रुख चढेको, अनि उसले चाहिँ बाघ आउँछ भन्दा नि रुख चढ्नै सकेन क्या, त्यही तल बसिरहेको क्या डराउँदै। यहाँबाट चाहिँ तल देखिने भ्यू चाहिँ यस्तो छ है गाइज। तल चाहिँ बहिनीहरू नाच्दैछ, मैले चाहिँ भिडियो गरिदिएको, को बहिनीहरू हो, कुन गीतमा नाच्यो होला गाइज चाहिँ बहिनीहरू। ल यस्तो गरी गरी हेर्नुहोस् त कसरी नाचिरहेछ। यही उमेरमा हौ, तर नाच्ने गाउने हाँस्ने रमाइलो गर्ने हेर्नुहोस् त कति रमाइलो छ उनीहरू। यस्तो रमाइलो, उनीहरू चाहिँ ग्रुपिङ नै आएको रहेछ कि, उनीहरू चाहिँ धेरै बेरसम्म नाचिरहेको थियो। मैले चाहिँ त्यति भिडियो क्याप्चर गर्नु भएन गाइस। यो भ्यू टावर चाहिँ यस्तो छ, मुड्कु भन्ज्याङको भ्यू टावर। ऊ फाइनल्ली आइपुगेर त्यहाँनिर फेरि उठ्नु पनि सक्दैन क्या, बसिरहेको छ ऊ। नानी पनि डराएर ऊ त्यसरी नै बसिरहेको छ गाइस। यस्तो नि हुन्छ हेर्नु त, त्यहाँनिर हल्लाको अनि झन् डराउँछ क्या, नहल्लाउ।
यो गियर मैले तानेको छुइनँ। यस्तै बाइक किनौँ भनेको पैसा छैन, बाइक राख्ने ठाउँ पनि छैन। त्यो स्कुलमा अहिले निस्किँदै जाउँ, त्यो स्कुलमा निस्किँदै जाउँ, छिर्दैन अहिले। तपाईँकै घरको बाटो जस्तो हो त्यता, अलि माथि छ क्या, अलि माथि नै हो, भाइरल रोड जानेतिर हो। चिन्छु नि त्यहाँ जाउँ कि क्या, राम्रो जस्तो लाग्यो क्या त्यो स्कुल। अस्ति मैले कुदाएको बाइक यही हो माथि। अन्त सिर्जना स्कुटी कुदाउनु सिक्दैन, बाइक कुदाउनु सिक्दैन, रोकेर चलाउने एकछिन। त्यो त हल्का छ स्कुटी। दिदीको साह्रै गरौँ छ स्कुटी। ए भाइटर कि के हो? ए भाइटर कि के छ? त्यो होइन, जिउ पनि सजिलै हुन्छ, दियो पनि त्यो अल्पो छ क्या त्यो स्कुटी, खुट्टाले भेट्दैन। बरु बाइक खुट्टाले भेट्छ, स्कुटी भेट्दैन। चलाउनु नि, म त अब सानो स्कुल लगाएर कार सिक्ने भन्दैछु, कार सानो स्कुल लगाएर। अन्त मेरो आफ्नो छ अहिले, अर्काको माग्नु गाउँले। डरले फेरिहाल्छ, डरले फेरिहाल्छ। बुढेसकाल लाग्छ अनि चलाउँछ। अहिले चलाउनु नपाएर यहाँ जाँगर चल्दैन बुढेसकाल लागेर, अहिले नै जाँगर चल्नु छोडिसक्यो। अब फु गऱ्यो भने त सकिहाल्छ नि, बल चाहिने होइन के? कस्तो पातलो त्यो सुरक्षा केसी बेबो देख्दैन, बेबो कत्रो छ बेबो, कसरी चलाउँछ बेबोले? अस्ति माथि मणिचुर दहदामा त तिम्रो बाटै चलाएँ त है यो बाइक मैले।
गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ तल, निकै तल झरिसक्यौँ। अहिले चाहिँ हामी यो के भन्छ रानीवनतिर झरिसक्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो हजुर सबैले, धेरै धेरै धन्यवाद है त गाइज। चाहिँ म चाहिँ भिडियो अफ गरिदिन्छु अब चाहिँ।